And she was Muna Chorley. गाइसहरू, म चाहिँ आज खैरान ड्युटी जाँदैछु। हाम्रो ब्रदर छ ड्राइभर। अहिले हामी सिग्नलमा छौँ। कुवेतमा चाहिँ गाइजहरू लास्टै गर्मी बढ्या छ, 31 सेल्सियस। आज 3-4 दिन भयो एकदमै चाहिँ गर्मी बढिरहेको छ। अनि त्यही हो। ओके गाइजहरू, यहाँ चाहिँ नयाँ एयरपोर्ट बन्दैछ, बनिरहेको छ। यता होटल यहाँ चाहिँ ठ्याक्कै नेपालको वायरहरू यो उसको। ल गाइजहरू, हामी चाहिँ यहाँनिर आदान हस्पिटल आइपुग्यो। गाइजहरू, यहाँ चाहिँ मस्जिदमा थोरै रोक्यो, मुस्लिम भाइहरू छ, उनीहरू चाहिँ प्रे गर्नको लागि गएको छ। पुरा मरुभूमि छ यता चाहिँ, देख्न सक्नुहुन्छ। 12:50 बाटोमा आइसक्यो, अब पुग्न लाग्यो खै। चाहिँ दामी छ बाहिरबाट। चाहिँ त्यहाँ हाम्रो अङ्कल चाहिँ है गाइजहरू, तपाईँहरूलाई देखाउँदैछु यता गएर। आइपुग्यो है हामी चाहिँ। यो चाहिँ हाम्रो आइकिया गाइजहरू भित्र माथितिर जाने ठाउँ छ। ओहो कस्तो दामी रह। यहाँ चाहिँ खैरानको हो गाइजहरू। म चाहिँ ब्रेक टाइममा आएको छु, दामी छ। म चाहिँ ब्रेक टाइममा छु, दामी छ गाइजहरू। पहिला योभन्दा 6 महिना अगाडि पहिला म आएको थिएँ, यहाँनिर मैले भिडियो बनाएको छु गाइजहरू। तपाईँहरू मेरो पुरानो भ्युवर्स हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ यो ठाउँ दामी छ। पुरा यो कसरी बनाएको होला क्या, सिसै सिसा। कहाँ पुगेको, कहाँ पुगेको? यस्तो दामी छैन। चाहिँ ब्रेक टाइममा छु। यो चाहिँ महल हो गाइजहरू, यो चाहिँ महल हो। यो भित्र चाहिँ ठुलो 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 सप छ यो भित्र चाहिँ। अनि यता चाहिँ सी साइड। अहिले म चाहिँ यहाँ सी साइडको बिच बिचमा जाँदैछु। मेरो 1 घन्टा ब्रेक टाइम छ। ब्रेकको टाइममा चाहिँ म निस्किँदैछु। दामी छ यार। यहाँ त गर्मी पनि छ। माछा मार्नुलाई सजिलो मार्न आउनु है गाइजहरू। यता दामी छ एरिया चाहिँ, यस्तो दामी छ। म चाहिँ यस्तो गर्मीमा पनि म चाहिँ फोनका घुम्छु है त। यस्तो छ। यो चाहिँ माथि डाँडामा चढ्ने ठाउँ छ है। हल्का हावा पनि चलिरहेछ, गर्मी पनि छ। गाइजहरू यस्तो रमाइलो छ कि ओ my God. यो भित्रभित्र, यो बाहिर चाहिँ सी साइड हो, योदेखि पारिपट्टि चाहिँ घरहरू पनि छ। यो डाँडा चढ्ने हो गाइजहरूमा हो। यस्तो दामी छ। यो चाहिँ म हिँडेर माथि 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 पुग्छु। यस्तो दामी छ। वाउ, हावा चल्यो। मोटाएर हिँड्नै सकिन्न यार, यस्तो दामी छ कि। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ। तपाईँहरूलाई म देखाउँछु है त। सरर दामी छ। यो भित्र चाहिँ मल हो। यस्तरी दामी छ। बिचबिचमा चाहिँ सिपहरू पनि छ। पारी पारी चाहिँ घरहरू पनि छ। अब म झरेँ। एकदमै रमाइलो छ। एकछिन यहाँ हावा खान्छु अनि त्यसपछि ब्रेक पनि सकिन्छ, त्यहाँबाट जान्छु। यहाँनिर चाहिँ सुत्ने ठाउँ छ। सुत्ने ठाउँ छ यहाँ। ल मोबाइल झरो यार। मेरो ब्रेक टाइम पनि सकिन लाग्यो। पिङ खेल्दै हो, मजा छ। झरेको झरे भयो हौ। कसरी खेल्छ नि? ओ मजा हुँदो रहेछ। मेसीमा। फाइनली गाइजहरू म चाहिँ सकियो होइन। अब चाहिँ मेरो ब्रेक टाइम पनि सकियो। अनि भिडियो चाहिँ यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तो दामी छ कि तपाईँहरू पनि यदि फुर्सद हुनुहुन्छ भने चाहिँ भिजिट गर्न नबिर्सनु होला गाइजहरू भन्दै खैरान चाहिँ एकचोटि आउनु होला।
अहिले चाहिँ म घुमेर पनि सबै सकिसकेँ होइन। अनि हुन त म पहिला पनि आएको थियो होइन। यहाँ हेर्नुहोस् न, यो मलाई चाहिँ अचम्म लागेको है। यो भित्र सिसाहरू कति धेरै लगाएको छ क्या, माथिदेखि तल कतिसम्म मेहनत डिजाइन होइन, कस्तो छ है, दामी छ, एकदमै चाहिँ राम्रो छ। घुम्न चाहिँ नबिर्सिनु होला। यता चाहिँ पुरै समुद्र सिटहरू मौसमहरू राम्रो छ, घुम्नलाई चाहिँ एकदमै फ्रेस हुन्छ माइन्डहरू होइन। यहाँ आइयो भने चाहिँ धेरै टेन्सन हुने मान्छेहरूको लागि पनि दिमाग च्वाट हुन्छ गाइजहरू। राम्रो छ एकदमै घुम्न आउनलाई। अहिलेलाई चाहिँ बाई बाई।